नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्राले नेकपा एमाले त बर्बाद हुने हो, सकिने हो, ध्वस्त हुने हो। नेपाली काङ्ग्रेसले त केपी ओलीको काँधमा बन्दुक राखेर सिद्ध्याइरहेछ, एमालेलाई सिद्ध्याइरहेछ।
अपराध गरिरहेछ,
अझ भएन भने नेपाली काङ्ग्रेसका महामन्त्रीहरू कुर्लेर बोल्छन् नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरणलाई खोल, आक्रामक रूपमा प्रस्तुत भइरहेछन् उनीहरू।
खोल्नुपर्छ। यो चाल किन बुझ्न नसक्ने हो? यो रणनीति के हो नेपाली काङ्ग्रेसको?
किन नसके? नेकपा माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका मणि थापा एमाले छोडे भन्ने कुरो सुन्दैछु मैले। अगाडि देशभक्त मारवाडीहरू त पेलिने भयो नि त, फेरि त्यही घानमा पर्ने भयो नि त उनीहरू। त्यो घानमा पार्न भएन भन्न खोजेँ मैले के समुदाय लक्षित अभियान राम्रो हुँदै होइन के, त्यसले अराजकता सिर्जना गर्छ।
होइन, त्यो त पार्नै भएन, त्यो कसरी पार्ने?
हेर्नुहोस्, केपी ओली नेतृत्वको सरकार छ बाबा, यो त अन्याय विरुद्ध लडेर स्थापित भएको नेतृत्व हो। यो बिचौलियाहरूको स्वार्थमा हाम्रो पार्टी किन घिसारिन थाल्यो? यो प्रश्न किन उठान्नन् त्यो पार्टीभित्रका नेता कार्यकर्ताले? मलाई त यो प्रश्न आउँछ।
किन म भन्नु,
महाकाली सन्धिको विरोध गर्नुभयो भीमरावलले, गर्नुभएको थियो। अलिकति नेपालबाट गलत तरिकाले फाइदा नउठाउँ भनेर सकारात्मक सोच बनाउने चीन हो, त्यो चीनसँग राम्रो सम्बन्ध बनाउँदै बनाउँदैनन् यिनीहरू। विश्व अर्बपति सूचीमा सूचीकृत भएको विनोद चौधरीलाई यो सत्ता समीकरणको यत्रो चासो किन भयो? आफ्नो होटल भिभान्ताबाट उहाँले किन सुरुवात गर्नुभयो?
ए भनेपछि यो सरकार गिराउनलाई व्यापारीहरूले ठुलै पैसाको चलखेल गरे किन नेताहरू?
देखिया छ नि त, क्लियर होइन भन्ने कुरो प्रमाणित गर्नको लागि त त्यस विपरीतका गतिविधि हुनु पर्यो नि त। अब भुटानी शरणार्थी प्रकरणको सबैभन्दा मुख्य संयोजनकर्ता भनेको बेचन झा, उसलाई पक्राउ गरिसकेपछि त ठुलो माछो समातियो, यसबाट अब सबै अपराधीहरू कानुनको दायरामा तानिन्छन् भनेर राज्य त त्यतातिर पो त सङ्कल्पित हुनुपर्ने हो।
दुर्गा प्रसाई पनि प्रमुख टार्गेटमा होला नि यो सरकारको।
होइन, सरकारको पहिलो प्राथमिकतामा यही काम किन आयो त? यसको जवाब दिनुहोस् त मलाई पहिले।
राजनीतिक लडाइँ रुक्ने नामै लिँदैन। कुलमान घिसिङलाई बिल ल्या बिल ल्या भन्थे, उनले हरेक महिना हरेक वर्षको बिल ल्याएर आज टेबलमा फालिदिए। काङ्ग्रेस एमालेका सांसदहरू चाहिँ बिल पनि नक्कली हो भनेर त्यहाँ बवन्डर मचाए, तर बहुसङ्ख्यक अरू सांसदहरूले चाहिँ ल अब चाहिँ भनेर कुलमान घिसिङको पक्षमा उभिएको देख्यो। यो लडाइँ रुकिने छाटकाटै देखिँदैन। केपी ओली एक डेक पछि परेका छैनन्। के भन्न चाहनुहुन्छ?
होइन, म त गजब लागेको छ। आज मैले फेसबुकमा एउटा स्ट्याटस पनि हालेको छु।
हजुर
विद्युत महसुल प्रयोग गरे बापतमा तिर्नुपर्ने 22 अर्ब रुपैयाँ
हजुर,
उठाउन उदासीनता देखाउने, उनीहरूलाई मिनाहा गर्न खोज्ने, विद्युत महसुल तिर्नुपर्ने व्यापारीहरूले त्यो पनि तिर्न नसक्ने अवस्था किन भयो तिनीहरूमा? उद्योग सञ्चालन गरे बापतमा प्रयोग गरेको विद्युत हो त्यो।
त्यो त नेपाल सरकारको पैसा हो नि।
पख्नुहोस् न, म आउँदैछु। उद्योग सञ्चालन के को लागि गरे? उत्पादनको लागि गरे। त्यो उत्पादन गरेको वस्तु त बिक्री गरे। कसलाई बिक्री गरे? कि बाहिर निर्यात गरे कि नेपाली जनतालाई बिक्री गरे?
हजुर,
मुनाफा त गरे नि त उनीहरूले। विद्युत प्रयोग गरेर उद्योग सञ्चालन गरेर त्यो उद्योगबाट उत्पादित वस्तु बेचेर मनज्ञ कमाएर त्यो कमाएको पैसोबाट महसुल तिर भनेर विद्युत प्राधिकरणले भन्दाखेरि
त्यो पनि छुटको बिजुली,
उद्योगपतिहरूलाई हामीले प्रयोगै गरेको छैनौँ भन्न लाज लागेन। अनि राजनीतिक दलका नेताहरू, सरकारमा गएका नेताहरू, यिनीहरूलाई लौ छुट देऊ, तुरुन्त लाइन जोड भनेर विद्युत प्राधिकरणलाई दबाब सिर्जना गर्न लाज लागेन।
त्यो पनि मौखिक।
तर यतातिर यो उठाउनु पर्ने रकम उठाउन उदासीनता देखाए, मिना गर्न खोजे। अर्कोतिर विश्व ब्याङ्कसँग थाहा पाउनु भएको छ तपाईँले,
23 अर्ब 33 करोड,
33 अर्ब 33 करोड
33 अर्ब 33 करोड। हजुर,
ऋण लिए।
यता 22 अर्ब 26 करोड मिना गर्न खोजिरहेछन्, आफूले सजिलै पाउने पैसा। उता 33 अर्ब 33 करोड रुपियाँ लोन लिन खोजिरहेछन्। गर्न के खोजेको केपी ओलीले?
योभन्दा लज्जाजनक अरू केही हुन्छ कुरा? यो लाजलाग्दो हो कि होइन भन्नुहोस् त? लाजै छैन नेताहरूलाई। म छक्क पर्छु।
एक
कमसे कम केपी ओली नेतृत्वको सरकार छ बाबा, यो त अन्याय विरुद्ध लडेर स्थापित भएको नेतृत्व हो।
त्यो स्वघोषित जस्तो देखियो अहिले त
हेर्नुहोस् त अहिले हालत कहाँ गइरहेछ। जम्मै बिचौलियाहरूको हितमा,
तस्करहरूको हितमा।
देशको अहितमा, जनताको अहितमा यस्तो काम गर्ने अनि सुशासन भनेर जनतालाई भ्रम छर्ने
गरिब दिनदुखी हिजो त मकै र तपाईँको सागको कुरा गरे उता धरारा काण्डमा, तर यो 2 लाख सर्वसाधारण नेपाली जनताको जो बिजुली बिल तिर्न नसकेका जनता, 2 महिना तिर्न नसकेपछि लाइन काटेको जनताको जनता 2 लाख रहेछन्।
सुने मैले।
त्यो 2 लाख जनताको पक्षमा एउटा सम्बोधन आएन सम्मान्य प्रधानमन्त्रीको। तर यी माफिया तस्कर व्यापारीहरू जसले 22 अर्ब तपाईँको 26 करोड रुपियाँ तिर्न बाँकी छ, उसको पक्षको लागि आज प्रधानमन्त्री नियुक्ति भएदेखि लडेको लडाइँ छन्।
होइन, मलाई त सबभन्दा आश्चर्य के लाग्छ भने केपी ओली एकजना उमेर ढल्कियो, 72-73 वर्ष पुगिसक्नुभयो, उहाँको अलिकति केही क्रान्तिकारी धारबाट उहाँ विचलित हुन पनि सक्नुहुन्छ। त्यो बुढौतीले त्यो अवस्थामा पुर्याउँछ मान्छेलाई, त्यो स्वाभाविक पनि हो। कतिपय मानिसहरू जति बुढो भए पनि आफ्नो क्रान्तिकारी स्पिरिट जस्तो, उदाहरणको लागि तपाईँ मोहन वैद्य किरण हुनुहुन्छ, मोहन विक्रम सिंह हुनुहुन्छ, उहाँहरू एक्लै भए पनि उहाँहरूलाई यो भ्रष्टाचारको यो व्यथितिको आरोप त लागेको छैन नि। सरकारको नेतृत्वमा पुग्नु, प्रधानमन्त्री बन्नु, मन्त्री बन्नु मात्रै ठुलो कुरो त होइन, नैतिक आचरणमा पनि त बस्न सक्नु पर्यो। केपी ओली एकजना व्यक्तिमा विचलन आए पनि त्यो पार्टीभित्रका अन्य नेता कार्यकर्ताहरूमा कमसेकम जनताप्रतिको हाम्रो जवाबदेहिता के हो? यो बिचौलियाहरूको स्वार्थमा हाम्रो पार्टी किन घिसारिन थाल्यो? यो प्रश्न किन उठान्नन् त्यो पार्टीभित्रका नेता कार्यकर्ताले?
किन म भनौँ जसले उठान गरे उनीहरूलाई पार्टीबाट कहीँ नअटाउने गरी सकाइदिए।
मलाई त यो प्रश्न आउँछ सबभन्दा। भन्नुहोस्। होइन, त्यहाँ बहुमत आइदिने हो भनेदेखि त कमसेकम केपी ओली पनि त
कसरी आउने? जस्तै एकजनाले सुरु गरे भीम रावलले, उनलाई सकाए। अब माधव नेपालको हविगत हेर्नु के बनाइदिए, झलनाथ खनालको हविगत के बनाइदिए।
होइन, माधव र झलनाथ
अब एकचोटि विरोध गरेकै भरमा तपाईँको मन्त्री पद नियुक्ति दिइसकेको मान्छे योगेश भट्टराईलाई मन्त्री त दिएनन्।
तपाईँको कुरो मिलेन अलिकति। तपाईँको तर्कसँग म सहमत छैन।
हजुर,
किनभने भीम रावलले यी व्यथितिजन्य गतिविधिको त विरोध कहाँ गर्नु पर्यो? एउटा इस्युमा मात्रै विरोध भयो उहाँको, एमसीसी सम्झौता।
एमसिसी, हजुर हजुर,
त्यो बाहेक नेकपा एमाले वृत्तबाट भएका विगतकालका महाकाली सन्धिको विरोध गर्नुभयो भीम रावलले? गर्नुभएको थियो?
होइन अब सबैको विरोध गरेर त उहिले सकिने थियो नि त।
नै भन्नु त नेकपा एमालेलाई सही ट्र्याकमा लिनको लागि त, सही ट्र्याकमा घचेट्नको लागि त तमाम किसिमका वैचारिक स्खलन जो भइराखेको छ त्यो पार्टीभित्र, त्यसलाई बचाउनु पर्यो।
होइन, जसले औलो उठाए उनी सबै सकाइदिए त।
औलो उठायो भन्नाले क्रमिक रूपमा आउनु पर्यो नि त, क्रमिक रूपमा
तपाईँ आफै भनिदिन्थ्यो युवराज गेमालीको हेर्नु त अहिले के अभिगत बनाइदिए।
भयो। त्यो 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 भइरहेछ। मैले भने समयमा बुद्धि नपुर्याएपछि भीम रावलजीले महाकाली सन्धिदेखि नै लगातार आवाज उठाइराखेका भए।
अब अहिले प्रधानमन्त्री कार्यकालै भएको बेलामा मैले अलिकति बोली काटेँ, फेरि के भन्छ भने विद्वान मान्छेहरूको बेला बेला प्याच बोली काटिदिन्छ भनेर मैले पनि गाली खाने गरेको छ क्या अचेल।
यो कुरो पुरा गर्न दिनुहोस् न मलाई। महाकाली सन्धिको सवालमा नेपाल राष्ट्रको अहितमा थियो भन्ने कुरा क्लियर थियो। माधव नेपालजी खुबै राम्रो काम गरिरहेको छु भन्ने सोच्नुहुन्छ। त्यो महाकाली सन्धिको सबैभन्दा मुख्य मोतियार त नेकपा एमालेको तर्फबाट उहाँ नै हो नि, महासचिवको जिम्मेवारीमा हुनुहुन्थ्यो। झलनाथ खनालजी यता जाउँ कि उता जाउँ, यता जाउँ कि उता जाउँ भन्दा भन्दै महाकाली सन्धिको पक्षमै जाक्किनुभयो उहाँ पनि। हामीलाई त ठुलो पीडा छ नि त त्यो घटनाको। त्यही घटनाले एमाले पार्टीलाई फुटायो। त्यही एमाले पार्टी फुटेपछि नेपाली काङ्ग्रेस
अब यो कुरा लगभग सबै नेपालीलाई थाहा छन्। अब अहिले पनि महाकाली बेचे जस्तै अरू रवैया कम भएको देखिएन क्या अब सामान्य प्रधानमन्त्री केपी ओली।
अरू धेरै नदीहरू बेच्दैछन् यिनीहरूले, त्यसमा चोचोमोचो मिलिरहेछ नेपाली काङ्ग्रेस।
अरुणमा हेर्नुहोस् होइन, अरुण खोलाको कतिवटा प्रोजेक्टमा यिनीहरूले के गर्दैछन्।
अरुण भन्नुहोस्, माथिल्लो कर्णाली भन्नुहोस्, तपाईँको पश्चिम सेती भन्नुहोस्,
अब ती सबै हटाइदिउँ, गिरिबन्धुलाई हेरौँ, भुटानी शरणार्थी प्रकरण हेरौँ।
अब अरूभन्दा पनि अब तपाईँको भारतको सबभन्दा ठुलो स्वार्थको मुद्दा छ अहिलेको उच्च बाँध, उच्च कोशी बाँध, त्यो जाँदैछ, त्यो दिने सहमतिमा यिनीहरू गइसकेका छन्।
हजुर।
अहिले यो देशमा जो राजनीतिक अस्थिरता देखा परिराखेको छ, यो अस्थिरता बीच भारतले अथवा अमेरिकाले जुनसुकै देशले पनि अब अलिकति नेपालबाट गलत तरिकाले फाइदा नउठाउँ भनेर सकारात्मक सोच बनाउने चीन हो। त्यो चीनसँग राम्रो सम्बन्ध बनाउँदै बनाउँदैनन् यिनीहरूले।
अब यो व्यापारीहरूको प्रत्यक्ष फाइदाको लागि आज सरकार बनेदेखि आज कति दिनको भन्नु, 20 दिन त भयो, एक होरो कुलमानलाई मात्रै हानेको हाने हानेको हाने हाने, कुलमान डराएको छ, लिखित दिए भन्दा पनि दिँदैनन्। अनि संसदीय समिति गठन गराएको छ, भत्ता पचाएको छ, कुलमानलाई गाली गर्छ, बिल खोजेको थिए, बिल ल्याएर बुझाइदियो, बिललाई नक्कली भन्न थाले।
होइन, अब यो क्लियर के छ भन्नुहुन्छ भने यो सत्ता समीकरण बन्ने बेलामा, अहिलेको जो सत्ता समीकरण छ, यो सत्ता समीकरण बन्ने बेलामा ठुलो पैसाको चलखेल भएको छ।
अनि गर्न के खोजेको यिनीहरूले?
हेर्नुहोस्,
ए व्यापारी सर्कलको भनेको दुर्गा प्रसाईले जुन जुन व्यापारीको भण्डाफोरको अभियान चाले,
व्यापारी सर्कलको यो त क्लियर। नत्र तपाईँ यो देशको नागरिकको हैसियतबाट विश्व अर्बपति सूचीमा सूचीकृत भएको विनोद चौधरीलाई यो सत्ता समीकरणको यत्रो चासो किन भयो?
हजुर,
आफ्नो होटल भिभान्ताबाट उहाँले किन सुरुवात गर्नुभयो यो बैठक?
बैठकै आफ्नो होटलबाट सुरुवात गराए विनोद चौधरीले।
अनि विनोद चौधरीको यसबाट स्पष्ट हुन्छ। त्यसपछि सरकार बनिसकेपछि का सरकारका जो गतिविधि आइराखेका छन् नि, तपाईँ 22 अर्ब रुपियाँ मिना महसुल मिना, कर होइन,
भनेपछि यो सरकार गिराउनलाई व्यापारीहरूले ठुलै पैसाको चलखेल गरे किने नेताहरू?
देखिया छ नि त, क्लियर छ। होइन भन्ने कुरो प्रमाणित गर्नको लागि त त्यस विपरीतका गतिविधि हुनु पर्यो नि त। राज्य कोषमा दाखिला हुनुपर्ने विद्युत महसुल छुट देऊ, छुट दिन्नौ भने तिमीलाई जागिरबाट निकालिदिन्छु भनेर धम्की दिने हो प्रधानमन्त्री ओलीले।
अनि व्यापारीहरूले बनाइदिएको छ हो। ओहो, कस्तो गम्भीर कुरा गर्नुभयो। पैसा व्यापारीहरूले खर्च गराएर सरकार सत्ता समीकरण चेन्ज गराए, त्यो खर्च, त्यो व्यापारीहरूको खर्च त उठाइदिनु पर्यो, के गर्ने भन्दा बिजुली महसुल माफी मिना।
अझै धेरै होलान् गतिविधिहरू, अझै धेरै होलान्।
अनि अब कैलाश सिरुवाकोमा बसेको भए अर्को एउटा झन् डाइरेक्ट आरोप लगाउने ठाउँ हुन्थ्यो, त्यो भएर अर्को
अर्को मिडिया उद्यमीको घरमा मिटिङ, सहमति सम्झौतामा दस्तखत किन होला
घरमा सहमति गरे यिनीहरूले 7 बुँदे। भनेर त रवि लामिछाने प्रचण्डले लगाएको आरोप त ठाडो पुष्टि हुँदैछ त अहिले।
त? स्पष्टै छ त, छर्लङ्ग छ त्यो कुरो। अझ भएन भनेर तपाईँको सिआइबी प्रमुख श्यामलाल गेवालीलाई
स्पष्टीकरण सोधेको हेर्नु,
के को स्पष्टीकरण, प्रतिशोध लिँदैछन्, प्रतिशोधको गतिविधि हो यो।
किन हामी जनतामाथि, किन हामी नेतामाथि छानबिन गरिस्, ल अब खा भनेर अहिले प्रहरीलाई हतोत्साहित गर्ने काम गर्दैछन्।
अनि प्रहरी वृत्तलाई यो तरिकाले गिजोली दिएपछि त्यो वृत्तमा मनोबल खस्किन्छ कि खस्किन्न?
मनोज केसीलाई हेर्नु के हालत गरे, भुटानी शरणार्थीको सबै अपराधी समात्ने काम उनले गरे, सूक्ष्म अध्ययन उनले गरे, उनलाई नै त्यो क्षेत्रबाट हटाए समय नपुग्दै।
सबै हेर्दै जानुहोस् न तपाईँ। भुटानी शरणार्थी प्रकरणको सबैभन्दा मुख्य संयोजनकर्ता भनेको बेचन झा, उसलाई पक्राउ गरिसकेपछि त ठुलो माछो समातियो, यसबाट अब सबै अपराधीहरू कानुनको दायरामा तानिन्छन् भनेर राज्य त त्यतातिर पो त सङ्कल्पित हुनुपर्ने हो, भएन।
हजुर, ओहो, भनार्थ तपाईँले जुन व्यापारीको डिजाइनमा सत्ता नै चेन्ज भयो र व्यापारी पोस्ने गरी सरकारले कदम चालिरहेको छ, त्यो तपाईँले हामीले देखेछौँ सर्लाङ्ग।
होइन, सरकारको पहिलो प्राथमिकतामा यही काम किन आयो त? यसको जवाब दिनुहोस् त मलाई पहिले।
त्यसो भए त दुर्गा प्रसाई पनि प्रमुख टार्गेटमा होला नि यो सरकारको, किनकि यी माफिया जसको लाई को पक्ष लिएर अहिले सरकार अडान लिइरहेछ नि, कुलमालाई दुःख दिएछ नि, यिनीहरूको त हरेक काला करतुत तपाईँको छर्लङ्ग मुभी बनाएर देखाइदिएछ नि दुर्गा प्रसाईले।
हुनसक्छ दुर्गा प्रसाईले आफै पनि यो कुराको खुलासा त गरिरहेछन्,
मलाई पक्राउ गर्छ यो सरकारले, षड्यन्त्र गर्दैछ त भन्दै हुनुहुन्छ
भनिराख्नु भएको छ, उहाँले खुलासा गरिराख्नु भएको छ। के हो अब देर सबेर जानकारी हुँदै जाला। अब अहिले श्यामलाल गेवालीलाई हामीले कल्पना गरेका थियौँ र सम्पत्ति छानबिन गर्दैछ उसको,
प्रहरीमाथि।
प्रहरी एआइजी आइजी बन्ने तयारीमा रहेको व्यक्तित्व नेपाल प्रहरीको।
के गरोस् त अब नेपालमा एउटा पार्टीको बहुमत हुँदैन।
अब एउटा कुरा भन्नुहोस् तपाईँ, नेपाल प्रहरीका कुनै पनि उच्च पदासीन व्यक्तित्वहरू सबैको सम्पत्ति छानबिन गरौँ त कोही चोखा पाइएलान्?
हजुर,
तपाईँ कल्पना गर्न सक्नुहुन्छ? यो देशका शीर्ष राजनीतिक नेताहरू कुनै पनि दलका सत्तामा अहिलेसम्म हालीमुहाली गर्दै आएका अथवा प्रमुख प्रतिपक्षीको भूमिकामा रहँदै आएका यी दलका नेताहरूको सम्पत्ति छानबिन गरौँ, कोही चोखा भेटिएलान्? सम्पत्तिको स्रोत कसैले देखाउन सक्लान्?
भनेर त निष्पक्ष छानबिन गर्यो, यो नेताहरू विरुद्धको फाइल तयार गरेकै भरमा प्रहरीलाई दुःख दिँदैछ अहिले।
त्यही कुरो मैले त बारम्बार सुरुदेखि भनिरहेको थिएँ। तपाईँको यिनी नेताहरूले पनि, रवि लामिछानेले, प्रचण्डले, अब अरू त अब कुरै नलिउँ, अहिले प्रचण्ड र रवि
भनेपछि आगामी दिनमा त भयङ्कर दुर्घटना हुँदैछ यो देशमा। नेताहरूको गुलामी नगरौँ।
लामिछाने रवि लामिछानेले र प्रचण्डले ठुलो गल्ती गर्नुभएको छ के सम्पत्ति छानबिन आयोग मात्रै शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरेर मात्रै छोडिदिएको भएपछि सारा भ्रष्टहरू कानुनी कठघरामा जागिन्थे।
अब नेपाल प्रहरीका इमान्दार प्रहरी अधिकृतहरूलाई त यो हविगत गरेछन्। त्यो छानबिन आयोगको, शक्तिशाली छानबिन आयोगको प्रमुख वा जति पनि आयुक्तहरू हुन्थे तिनीहरू पनि यिनीहरूले नै नियुक्ति गर्थे अनि यिनीहरूको पक्षमा निर्णय नगरे भने महाभियोग लगाएर निकालिदिन्थे।
अहिलेको अवस्था के भइरहेछ भन्नुहोस् त, हेर्नुहोस् न, सुन्नुहोस् न,
गरेको त त्यही हो। हिजो तपाईँको अलिकति म पनि एउटा उदाहरण दिएँ। हिजो प्रधान न्यायाधीश सुशीला कार्कीलाई त्यही गरे यिनीहरूले, अर्को अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई पनि त्यही गरे।
लोकमान
त तपाईँले भनेपछि शक्तिशाली सम्पत्ति छानबिन आयोगको अध्यक्षलाई पनि यिनीहरूले त्यही गर्थे, आज प्रहरी अधिकृतलाई पनि त्यही गरेका छन्।
शक्तिशाली छानबिन आयोगलाई त्यसरी कहाँबाट गर्न पाउँथे र यिनीहरूले? पाउने कुरो हुन्थेन नि त।
पाउने गरी नियम बनाउँथे के त?
प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले गठन गर्ने कुरा हुन्थ्यो, त्यो
त्यहाँ पनि त दुई तिहाई चाहिने होला, त्यो गर्ने बेलामा त यही काङ्ग्रेस एमालेको सहयोग चाहिन्थ्यो होला।
जग बस्थ्यो नि त। तपाईँको एउटा साधारण उदाहरण लिनुहोस् न, तपाईँ पूर्व राजा ज्ञानेन्द्रले आयोग त गठन गरेका थिए नि त त्यति बेला। त्यो आयोगले गरेका कामहरूको प्रभावकारिता अहिलेसम्म पनि देखिरहेछ। खुमबहादुर खड्का किन डामिए, जेपी गुप्ता किन डामिए, गोविन्दराज जोशी किन डामिए, चिरञ्जीवी वाग्ले किन डामिए, धेरै नेताहरू डामिए नि त, भ्रष्टाचारमा डामिए।
दामी दामी
त त्यही किसिमबाट जोसुकै डामी हुन्,
होइन, गर्नुभन्दा पहिले नै यसरी ढालिदिइहाल्ने रहेछन्। अनिखेरि
आखिर ढल्ने रहेछ नि त, आखिर ढल्ने रहेछ। यसै ढलिन्छ त्यसै ढलिन्छ, राम्रो काम गर्दा गर्दै
तपाईँको एउटा प्रहार आज भयङ्कर इफेक्टिभ लाग्यो। यो सरकारको अहिलेको रवैया देख्दाखेरि र एउटै एकसूत्रीय माग कुलमान घिसिङलाई त्यो तिनीहरूको लाइन जोड र तिनीहरूको त्यो 22 अरब 26 करोड जुन बिल छ त्यो फर्जी छ, त्यो मिनागर, मतलब त्योभन्दा बढी यिनीहरूले खर्च गरेर, व्यापारीले खर्च गरेर सरकार परिवर्तन गराए,
निश्चित रूपमा, निश्चित रूपमा होइन भने यो राज्य कोषमा दाखिला हुने महसुल छुट दिनको निम्ति यस्तो खालको दबाब किन?
त्यो आरोप लाउनु भयो है तपाईँले। फेरि लिखित दिँदैनन्।
तपाईँको एनसेलले ठगिरहेछ, त्यो महसुल उठाउन किन चासो देखाउँदैनन् सरकारले? यदि एनसेलबाट उनीहरूले शुभलाभ प्राप्त गरेका छैनन् भने त्यो पनि उठाउनु पर्यो नि त।
ओहो, त्यो दुर्गा प्रसाईले आरोप लगाएको जस्तो तस्करहरूको पनि माफिया हो केपी ओली भन्ने आरोप लगाउँथे।
होइन, व्यक्तिगत रूपमै त्यसरी आरोप चाहिँ नलगाउँ। अहिले जो सरकार समीकरण,
त्यो त पुष्टि गरे नि, काम गरेले त जनताले त सोच्न बाध्य भयो नि त।
अब उनीहरूको क्रियाकलापले त्यो सरासर आइरहेछ त कुरो। यो सत्ता समीकरणको निम्ति
फेरि टेर पुच्छर लाउँदैन। यता त यो ठुलो कुरा भयो, उता सुन्धाराको पार्किङलाई लिएर हेर्नु त झमेला झिकेको, धरहराको पार्किङलाई लिएर
तपाईँ आफै विचार गर्नु। तपाईँ न्यु रोडको गेटभित्र पसिसकेपछि बहुसङ्ख्यक जनता फुटपाथमा हिँड्छन् कि गाडी गुड्छन्?
फुटपाथमा हिँड्छन् नि।
अनि त गाडी गुडाउनेहरूलाई चाहिएको हो कि फुटपाथमा हिँड्नेहरूलाई चाहिएको हो त्यो क्षेत्रको बाटो?
त्यहाँ डिस्टर्बेन्स त त्यो पार्किङ राख्दाखेरि डिस्टर्ब थियो। फुटपाथ राख्यो भने त बरु गाडी हिँड्न सजिलो होला, पार्किङमा गाडी तेर्साइदिएपछि त झन् गाडी कसरी हिँड्न पाउँथ्यो त। लजिक हेर्नु यिनीहरूको कति रङ लजिक छ। त्यहाँ पनि यिनीहरू पार्किङ माफियाहरूको प्रभावमा परेर बालेन विरुद्ध प्रहार गर्दैछन्।
बिल्कुल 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 पार्किङ बिचौलियाहरूको बार्गेनिङ।
अहिले सुन्धारा पनि त्यही हो। अन्त यो बिचौलियाको सरगना नै को रहेछ भनेर जनताले सिधै आरोप लाउन सकेनन्।
अब नेपाली जनतालाई निःशुल्क पार्किङको व्यवस्था गरिरहेछ अहिले महानगरपालिकाले। शुल्क उठाउने भन्ने टार्गेट प्रधानमन्त्री केपी ओलीले बोलिसक्नुभयो।
यस्तो सानो कुरामा प्रधानमन्त्री केपी ओलीले सिधै दखल दिनु यो जायज हो?
अब यी अवस्था हेर्नुहोस् न तपाईँ, यो देशको प्रधानमन्त्री बनेका छन्, प्रतिस्पर्धा कोसँग लिन खोजेका छन्?
यो
एउटा काठमाडौँ महानगरपालिकाको मेयरसँग
कुलमान घिसिङसँग,
अनि विद्युत प्राधिकरणको एउटा प्रमुखसँग।
दुर्गा प्रसाईसँग लिएका छन्।
प्रधानमन्त्री जस्तो व्यक्तित्व, प्रधानमन्त्री
उता अब रवि लामिछानेसँग टसल देखिन थाल्यो। फेरि रविलाई पनि बाँकी नराख्ला जस्तो छ, किनभने
लिन्छ।
रविले ल्याएको श्यामलाल ग्यावाली उनी विरुद्धको यो टचर एक किसिमको सम्पत्ति शुद्धिकरणदेखि छानबिनदेखि लिएर उनीमाथि छानबिन आयोग गठन गरेर छानबिन गर्नुको मतलब रविलाई पनि समात्ने टार्गेटमा छ नि त सरकार छ त।
मलाई एकजना व्यापारी साथी छन् मेरा, निकै मेरा शुभेच्छुक मित्र पनि हुन्, उनको नाम नलिउँ अहिले। उनले मसँग के भनेका थिए भनेदेखि, यो दलदलको गहिराई कति हुन्छ नाप्न सकिँदो रहेछ सर भनेर भनेको थिएँ उनले मलाई। यो देश कति दलदलमा भासिने हो, कहाँ पुगेपछि यसको अन्त्य हुने हो अथवा रोकावट हुने हो, गजबसँग दलदलमा भासिँदैछ देश। अब अलिकति उक्सेला भन्यो फेरि भासिन्छ, अलिकति उक्सेला फेरि भासिन्छ, फेरि भासिन्छ, भासिँदा भासिँदा वास्तवमा देशको अवस्था कस्तो भइसकेको छ भने उकास्नै नसकिने अवस्थातिर जाँदैछ देश।
देखिँदैन त। जस्तै हिजोसम्म बिल माग्नेहरूले आज बिल बुझायो कुलमान घिसिङले, सबै एक से एक सबै प्रमाण ल्याएर बुझाए, त्यो पनि नक्कली हो भन्न थाल्यो।
त्यही त, त्यही कुरा भन्दैछु म।
यिनीहरूलाई सकिन्छ त अब?
जति पनि आरोपित व्यक्तिहरू हुन्, दण्डित हुनुपर्ने व्यक्तिहरू हुन्, उनीहरूले उन्मुक्ति पाइरहेछन्।
उनीहरू सरकारमा छन् नि, उनीहरूले शासन गरिरहेछन्, उनीहरूको शासन पनि सुध्रिने खालको देखिँदैन।
दुर्भाग्य हो यो,
झन् झनै तपाईँको झन् बढी अपराध, झन् बढी तानाशाह प्रवृत्तिमा अगाडि बढेको देखियो।
ठुलो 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 दुर्भाग्य हो यो, ठुलो दुर्भाग्य हो।
हिजो सत्तामा सँगै हुँदाखेरि त्यही रवि लामिछानेको पक्ष के को रविको छानबिन हुँदैन भन्ने मान्छे आज सुमनाले निर्णय गरेको उल्टाइँदै रहेछ। टियुको एउटा मुद्दा,
सुने मैले, सामान्य कुरा हुन् यिनीहरू।
धितोपत्र बोर्डको अध्यक्ष आफूले मन लागे चेन्ज गरिहाले।
जति पनि राम्रा काम छन् ती राम्रा कामहरूलाई उल्टाउने। मैले भने नि त सुरुदेखि भनिराखेको छु कि नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्राले नेकपा एमाले त बर्बाद हुने हो, सकिने हो, ध्वस्त हुने हो। त्यो बाहेक अर्को विकल्पै छैन नेकपा।
किन बदनाम त केपी ओलीको मात्रै छ नि, यहाँ काङ्ग्रेसको त बदनामी कमा छैन।
अहिले काङ्ग्रेसको कहाँबाट भएको छ?
काङ्ग्रेस फेरि मौन छ।
नेकपा एमालेको केपी ओली नेतृत्वको सरकार बदनाम भइरहेछ यहाँ त।
किन नबुझ्यो केपी ओली?
नेपाली काङ्ग्रेसले त केपी ओलीको काँधमा बन्दुक राखेर सिद्ध्याइरहेछ एमालेलाई सिद्ध्याइरहेछ, एमालेलाई सिद्ध्याइरहेछ।
अपराध गराइरहेछ,
केपी ओलीको काँधमा बन्दुक राखेर एमालेलाई सिद्ध्याइरहेछ, बदनाम गराइरहेछ, अलोकप्रिय बनाइरहेछ, जनताका बीचमा नाङ्गे झार पारिरहेछ। यो बिचौलियाहरूबाटै सञ्चालित सरकार। अझ भएन भने नेपाली काङ्ग्रेसका महामन्त्रीहरू कुर्लिएर बोल्छन्, नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरणलाई खोल, आक्रामक रूपमा प्रस्तुत भइरहेछन् उनीहरू।
खोल्नुपर्छ। यो चाल किन बुझ्न नसक्ने हो? यो रणनीति के हो नेपाली काङ्ग्रेसको?
किन नसके? हो, केपी ओलीले नबुझे पनि कमसेकम एमाले वृत्तले त बुझ्नुपर्छ। म सुन्दैछु आज नेकपा माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका मणि थापा एमाले छोडे भन्ने कुरो सुन्दैछु मैले। अब हुन त नेकपा माओवादी केन्द्रका हरिबोल गजुरेलले पनि माओवादी केन्द्र छोडे भन्ने सुन्दैछु। राजनीतिक दलहरूप्रति वितृष्णा जाग्दैछ भन्ने कुराको यो उदाहरण हो।
होइन, अहिले तपाईँको प्रदेश प्रमुखहरू चुनेका रहेछन् सङ्गठनको के हिसाबले केपी ओलीले, त्यसमा पनि एमाले भित्र चरम असन्तुष्टि रहेछ।
होइन, विस्फोटक हुन्छ। जसले केपी ओलीको अहिले स्तुति गान गाइरहेछ उसले मात्रै जिम्मेवारी पाइरहेछ।
अब लौ लौ अझै 3 वर्षपछि महाधिवेशन हुनुपर्ने,
छिटै महाधिवेशन गरौँ भन्ने लाग्यो होला,
छिट्टै महाधिवेशन गरेर प्रधानमन्त्री हुँदाखेरि नै महाधिवेशन गरेर फेरि अध्यक्षमा नियुक्ति जित्नलाई चाहन्छन् केपी ओली।
हुनसक्छ।
मैले न्युज हेरेको थिएँ, न्युजको कुरा भन्दैछु।
अब एमाले भित्र विद्या भण्डारीलाई अग्रसर गराएर अलिकति एमालेको बिग्रिएको छविलाई सुधार्नतर्फ लाग्छन् कि, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गराउनतर्फ लाग्छन् कि एमाले वृत्तका कामरेडहरू भन्ने आशा चाहिँ जागेकै हो, नजागे होइन। तर अहिले सुस्त देखिएको छ। सरकार बनिसकेपछि विद्या भण्डारीको चर्चा पनि सेलाइरहेछ, विद्या भण्डारी निकट रहेकाहरूको चर्चा पनि सेलाइरहेछ। अब विद्या भण्डारी निकट रहेका भनिएका केही पात्रहरू मन्त्री परिषदमा पनि सहभागी भएछन्, उनीहरूलाई अलोकप्रिय काम गराउन केपी ओली सफल भइरहनु भएको छ, उनीहरूलाई
आफै पनि अलोकप्रिय भन्छन्, आफ्ना मन्त्रीलाई पनि अलोकप्रिय बनाइरहेछन्,
अलोकप्रिय बनाइरहेछन्, राम्रो काम गर्नै दिएका छैनन्। त्यसले गर्दा यो सरकारले सुशासनको परिकल्पना गर्नु त व्यर्थ छ। हेर्नु, धज्जी उडाइरहेछ।
धजिया उडाइरहेछ सुशासनको।
आशा गर्ने ठाउँ छैन यिनीहरूले सुशासन देलान् भनेर कतैबाट पनि कुनै 1% पनि आशा गर्ने ठाउँ छैन। यिनीहरूको गन्तव्य नै गलत भइसक्यो।
तपाईँले त लामो समय चिनेको, अब ठ्याक्कै भनिदिनुहोस् त, के नेचर, के स्वभावको हुन् केपी ओली?
होइन, केपी ओलीजी त मैले मात्रै किन धेरैले चिनिसक्नु भएको छ नि।
हिजो मैले एकजना मारवाडीसँग पनि यो संवाद गरेको थिएँ। 20 वर्षपछि पनि, 20 वर्ष अगाडि उनीसँग कसैले कुनै चिजमा टक्कर लिएको वा डिस्कस गरेको वा कुनै एउटा हुन्छ नि द्वन्द्व परेको छ भने 20 वर्षपछि पनि बदला लिन्छन् अरे क्या। त्यस्तै त्यस्तै देखिन्छ अहिलेको।
त्यो भावना त देखिरहेछ नि।
अब
अहिले उहाँले बाहिर सार्वजनिक गरिराखेको कुरो तपाईँले सुन्नु भएको छैन। पार्टी एकताको कुरा गर्दा के को एकता चाहिएको छ, किन चाहिएको छ एकता? यो केपी ओलीजीको अभिव्यक्ति छ। यो सरासर कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने लाल गद्दारले गर्ने काम हो यो। यस मानेमा उहाँलाई कम्युनिस्ट लाल गद्दारै निस्किया छन् उनी।
कम्युनिस्ट आन्दोलनको लाल गद्दार निक्ले त्यसो भए।
तपाईँको त्यसपछि अर्को के भनिरहेछन् उनले? प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम, यी चारजनालाई बाहेक
हजुर,
अरू जोसुकैलाई पनि नेकपा एमालेमा स्वागत छ रे। अझ यी चारजनालाई निषेध।
होइन कम्युनिस्ट आन्दोलन होइन, यी कुरा त ठिकै हो।
यो पार्टी एकताको मानसिकता हो यो।
कम्युनिस्ट आन्दोलनभित्रका यति ठुलो धरोहरहरूसँग त्यो प्रतिस्पर्धा, यता बालेनसँग त्यही रवैया, कुलमानसँग त्यही रवैया, अनि
कुलमानसँग त्यही रवैया। अनि जोडिएका छन् कोसँग भन्नुहोस् न। तपाईँको अघि मैले सुरुमा नाम लिएँ नि, नेपाली काङ्ग्रेसका कतिजनाको नाम लिएँ जो भ्रष्टाचारमा डामिएर जेल जीवन समेत बिताइसके
रविसँग तपाईँको पानी बराबरको सम्बन्ध भइसक्यो फेरि। अनि कुलमान र बालेनको हामीले भनिहाल्यौँ। दुर्गा प्रसादलाई समात्ने रणनीतिमा किन छ यो सरकार भनेपछि ती माफिया व्यापारीहरूको प्रत्यक्ष संलग्नतामा दबाबमा सरकार बनेको हो कि भन्ने आशंका तपाईँले गरिसक्नुभयो होइन।
दबाबमा।
यी सारा कुरा हेर्दाखेरि नेपालको राजनीतिको भविष्य के होला, केपी ओलीको भविष्य के होला? जुन दिन तपाईँको यथार्थमा म आज कोट्याउँछु, बालेन शाह, कुलमान घिसिङ, रविहरू जस्तो देशभक्तहरू एक ठाउँमा आएर जनतालाई आह्वान गर्यो भने के होला?
होइन, अब दुर्गा प्रसाईजीले जो अभियान थाल्नुभयो नि, तपाईँको एउटा समुदायलाई लक्षित गरेर उहाँ आक्रामक बन्नुभयो नि, त्यो उहाँको ठुलो गल्ती हो।
हजुर,
समुदाय लक्षित आन्दोलन गलत हो, समुदाय लक्षित अभियान सरासर गलत।
होइन, त्यो समुदायभित्रको तस्कर माफियाहरू
म आउँदै मलाई भन्न दिनुहोस् न। अहिले हामीले जो बिचौलिया भनिरहेछौँ, विद्युत प्राधिकरणको महसुल नतिरेर ठगी गरिरहेका, कर ठगी गरिरहेका के मारवाडी समुदायमा मात्रै छन्?
विरुद्धको थियो
नेवार समुदायमा छैनन्? बाहुनहरूमा छैनन्?
होइन। उनले पनि यसरी इन्डिकेट गरेर सबै मारवाडी भनेको छैनन्, तस्कर माफिया मारवाडी भनेछन्।
क्षेत्रीयहरूमा छैनन्? होइन होइन होइन, उहाँले नितान्त मारवाडी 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 भनिराख्नु भएको छ कि।
धेरै जस्तो त देखियो नि त।
मारवाडी समुदायमा पनि इमान्दार मान्छे छन्। तपाईँले मात्रै हिजो भर्खरै एउटा कसैको अन्तर्वार्ता बजाउँदै
त्यो उनी त दुर्गा प्रसाद अभियानकै मान्छे हुन्, तपाईँले फेरि यो चाहिँ देख्नु भएन छ।
अनि त्यही कुरो म भन्दैछु तपाईँको, मारवाडी समुदायमा इमान्दार मान्छेहरू धेरै छन्।
उनले नाम किटेर फलानु फलानु मारवाडी भने त मारवाडीलाई मारवाडी नभएर के भन्ने त नि?
म तपाईँलाई दावाका साथ भन्छु, कुनै पनि अन्य समुदायमा देखा नपर्ने देशभक्ति भावना भएका मान्छे मारवाडी समुदायमा पनि छन्
त्यो त मैले नै प्रेजेन्ट गराइसकेँ नि।
र तपाईँले प्रेजेन्ट गरेका बाहेक पनि छन् के।
छन् उनको पनि ल 1,20,000 जति मारवाडी रहेछन्, सबैलाई त उनले दोष लगाएको होइनन्।
त त्यो उनीहरूलाई सुन्नुहोस् न, म
उनले जम्मा 55 जना व्यापारीमा आधा जति नेपाली।
अनि नाम अब उहाँले अलिकति हावादारी, अलि हाइपोथेटिकल तरिकाले चाहिँ लिनुभएको छ कि त्यो
प्रेजेन्टेसनमा अलिकति कडा स्वभावको त्यो फरक आयो होला, तर उनले जो जसको नाम लिन्थे ती सबै त अहिले तपाईँले भने जस्तै यो बिचौलिया बिजुली बिल माफी गराउने, कर नतिर्ने, होइन, नेपालको पैसा बाहिर लाने, यो त प्रमाणित भइसक्यो त फेरि।
त्यो नै अहिले आएको प्रकरणमा जो आछन्, जो कर ठग्नेहरू, महसुल ठग्नेहरू, यिनीहरूको नाम नाङ्गे झार पार्दै गए पनि हुन्छ। अझ तपाईँको मारवाडी मात्रै किन, तपाईँको नेवार समुदायकाले ठगेका छैनन् कर, महसुल ठगेका छैनन्, उनीहरूको पनि नाङ्गे झार पार्दै जानुपर्छ।
होइन, गरेछ, सबैको गरेछ।
त्यसले गर्दा एउटा समुदाय लक्षित अभियान हुन भएन, मेरो भनाइ त्यो हो के। त्यसले गर्दा अहिले तपाईँको मारवाडी समुदाय आतङ्कित भइरहेछ, मारवाडी समुदाय तपाईँको पलायन हुने अवस्थामा छ, असुरक्षित महसुस गरे, उनीहरूले असुरक्षित महसुस गरेरै यो खालको सत्ता समीकरणको नाटक मञ्चन भयो, जसको नेतृत्व जसको
नाटक मञ्च भएपछि फेरि पनि त आतङ्क त छोडेनन् यिनीहरूले, होइन, फेरि पनि सरकारै बनाइसकेपछि आतङ्क त छोडेनन्।
सुन्नुहोस् न, जसको नेतृत्व कसले गरे भन्ने कुरो त आइसकेको छ सतहमा, खुलासा भइसकेको छ। त्यसले गर्दा यो परिस्थितिको सृजना केबाट भएको छ भने सानातिना गल्तीहरूबाट पनि हुन जान्छ। समुदायगत
जनता सचेतना भयो त राम्रो कुरो हो नि निमकान सर। जनताले थाहा पायो नि त विनोद चौधरीको काला करतुत के के थियो भनेर।
त्यो नराम्रो कुरा हो र?
विनोद चौधरीलाई मात्रै पनि किन भन्ने हामीले,
होइन, सुन्नु न, जतिजना छन् तिनको त सतहमा आइसक्यो त। 61जना व्यापारीमा खोजी गरौँ नि त, कतिजना जम्मा 1,20,000 रहेको मारवाडी समुदायमा नेपालका टप 100जना व्यापारी गर्नुभयो भने 60जना उनीहरूकै हुन्छ, जबकि जनसङ्ख्या उनीहरूको 1% छैन।
आउनु पर्यो, आउनु पर्यो। होइन, 40 जना पेलिने भयो नि त। 100 जना मध्येमा 60 जना बदमास छन् भने 60 जना मारवाडी, इमान्दार मारवाडी, देशभक्त मारवाडीहरू त पेलिने भयो नि त, फेरि त्यही घानमा पर्ने भयो नि त उनीहरू। त्यो घानमा पार्न भएन भन्न खोजेँ मैले के।
है, त्यो त पार्नै भएन, त्यो कसरी पार्ने?
समुदाय लक्षित अभियान राम्रो हुँदै होइन के, त्यसले अराजकता सिर्जना गर्छ। हेर्नुहोस्, प्रतिशोधको भावना विकास गराउँछ र त्यही प्रतिशोधको भावना अन्तर्गत अहिले तपाईँको यी बिचौलियाहरूको लागि विद्युत महसुल मिना गर भनेर केपी ओलीलाई नाङ्गिएर प्रस्तुत हुनुपर्ने अवस्था विकसित किन भयो?
अनि यो सीमित 61जना व्यापारी चाहिँ किन आतङ्कित भयो त त्यसो भए? त्यो कुरा छैन, यसमा म अलि मेरो बुझाइ फरक छ।
आतङ्कित छन्।
छैनन्, किनभने उनको अभियानमा उताभन्दा बढी आन्दोलनकारी छन् क्या यही समुदायबाट। उनले त पत्रकारै सम्मेलन गराएका छन् नि, होइन? यी कुराहरू थिएनन् निमगान सर। यो तपाईँको कुरा चाहिँ फेरि कहाँसम्म मिल्यो भने उहाँको अलिकति आक्रामक भाषणमा अलिकति यो लक्षित जस्तो चाहिँ देखियो, तर यथार्थमा उनले सबैभन्दा बढी आक्रमण गरेका त उनले आरोप लगाए त सामान्य प्रधानमन्त्री केपी ओलीलाई थियो।
होइन, सबभन्दा मुख्य कुरा सुन्नुहोस् न, मुख्य कुरा के हो भने दुर्गा प्रसाईले उठाएको यो आवाज अलिकति कता कता नमिलेको जस्तो भयो भनेर भन्न सकियो, हामीले पनि भन्यौँ नि त। तर दुर्गा प्रसाईले उठाएको कतिपय तपाईँको उठाउनै पर्ने आवाज, राज्यले सम्बोधन गर्नै पर्ने सवाल, तपाईँको लघुवित्तका पीडितहरू, मिटर ब्याजीका पीडितहरू, सहकारीबाट लुटिएका जनता, ब्याङ्क तथा वित्तीय क्षेत्रबाट तपाईँको चर्को ब्याजमा थिचिएका जनता, यी जनताको हितको निम्ति जो दुर्गा प्रसाईले अभियान थालेका छन्, यसतर्फ सम्बोधन किन नगर्ने त? मैले भन्न खोजेँ के भने केही सीमित
खोइ गरेका त। अब समुदाय नै व्यापारीहरूसँग मिलेर उनीहरूको बिल महसुल माफ गराउने रहेछ।
हो, केही सीमित बिचौलियाहरूको स्वार्थमा चाहिँ गए, जसको विरुद्धमा दुर्गा प्रसाई बोलेका थिए। तर जो जनताको पक्षमा दुर्गा प्रसाई बोलेका थिए उनीहरूको सवालमा सम्बोधन गर्न खोज्या खोइ त।
हो त, लगाएको आरोप त सबै पुष्टि भइरहेछ त।
अनि जसको विरोध गरेका थिए दुर्गा प्रसाईले, उनको संरक्षण गर्दैछन् सरकार।
अनि उनै दुर्गालाई पनि समात्ने अन्तिम तयारीमा तपाईँले भने जस्तै ठ्याक्क लक्षित भएकै कारणले रहेछ, होइन? त्यसपछि दुर्गाले जुन एउटा मलाई समात्न सक्छ भनिरहेछ, यो सत्य हो। यता बालेनमाथिको दुःख, उता रवि लामिछाने पनि अहिले एमालेको नयाँ दुश्मन रवि लामिछाने भनेर मैले एउटा न्युज हेडलाइन हेरेको थिएँ,
होइन, हाम्रा छिमेकी देशहरूमा पनि त भइरहेछन् नि त्यस्ता गतिविधि।
हेर्नु है।
तपाईँको भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले राहुल गान्धीलाई समातेका थिएनन् र अरविन्द केजरीवाललाई समातेनन् र उनीहरूलाई के आरोप लगाएर समाते?
ए त्यस्तै नेपालमा पनि हुन सक्छन्,
पाकिस्तानमा इमरान खानलाई अहिले पनि जेलमै हालेका छैनन् र।
त्यस्तै गर्न सक्छन् नेपालका केपी ओलीले।
यो संसदवादी राजनीति नै त्यही हो के। संसदीय
अनि भोलि उनीहरू ठुलो हुन्छन्, उसले पनि यिनलाई समात्छन्।
राजनीतिको चरित्र नै यही रहेछ भन्ने कुरो त स्पष्ट भइरहेछ नि।
अरे
जो भ्रष्ट हुन् उनीहरूलाई कारवाही गर्न सकेनन् हिजोका नेताहरूले, हिजोका प्रधानमन्त्रीले, गृहमन्त्रीले। गर्छौँ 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 भनेर फाइल अब फाइल खोल्छन् कि ढिलो गरे आफै सिद्धिए, फेरि आफैमाथि टार्गेट।
ढिलो गरे।
अब यो गतिविधि भइराखेको छ।
यो जुन जुन पात्रहरूलाई देशभक्त देखिएको पात्रहरूमाथि प्रहार छन् नि, यसमा देशभक्तहरूले जित्छन् कि उनलाई प्रहार गर्ने अहिलेको सरकारले जित्ला? के छ?
होइन, विजय त जहिले पनि सही पक्षको हुन्छ।
हार्छन्? बालेन झुक्छन् भने अर्थ बालेन हर्क बालेन कुलमान रवि नै भनौँ वा दुर्गा प्रसाई नै भनौँ, यिनीहरू हार्ने सवाल छैन।
यो मैले भन्नै पर्दैन। सामाजिक सञ्जाल र आम जनताका बीचमा कसको पक्षमा छ अहिले जनमत? केपी ओली, प्रधानमन्त्री केपी ओलीको पक्षमा जनमत कतै देख्नुहुन्छ तपाईँ?
छैन, ताली त कतै देखिँदैन, गाली बाहेक केही छैन,
केपी ओलीले जो प्रशंसा पाउनु भएको थियो हिजो, नेपाली काङ्ग्रेससँग जोडिएर सरकार बनाएदेखिबाट केपी ओलीलाई धिक्कार्ने बाहेक प्रशंसा गर्ने कुनै मान्छे देखिँदैन ल।
गाली गर्ने बाहेक।
उहाँको पार्टीका कार्यकर्ताहरू बाहेक, कार्यकर्ताहरू पनि शुभलाभ प्राप्त गरेका कार्यकर्ताहरू बाहेक अरू कसैले पनि केपी ओलीको यो नेपाली काङ्ग्रेससँगको सहयात्रालाई मन पराएका छैनन्। नेपाली काङ्ग्रेसले नै हो यो देशलाई बर्बाद गराएको, यो देशलाई उद्योगविहीन गराएको, यो देशका युवाहरूलाई बेरोजगार बनाएको, यो देशलाई कृषि उत्पादनमा परनिर्भर बनाएको, यो देशका सबै उपभोग्य वस्तुहरू बाहिरबाट आयात गर्न बाध्य बनाएको नेपाली काङ्ग्रेसकै विकृतिजन्य क्रियाकलापको कारणले हो भन्ने कुरा बुझेका नेपाली जनताका बीचमा अहिले केपी ओलीको सहकार्य त्यही पार्टीसँग हुनु भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेसमा फरक के भयो अब?
अन्ततगत आफ्नै क्षति भइरहेको, आफैले आफ्नो खाल्टो खनिरहेको जस्तो देखियो होइन त?
क्लियर छ त कुरो त, आफ्नो खाल्टो आफै खनिरहनु भएको छ उहाँले। जोसँग प्रतिस्पर्धा गर्नुपर्ने त्योसँग सत्ता गठबन्धन गरेर उसका जति अपराधजन्य गतिविधिहरू थिए त्यसको भारी बोकिराख्नु भएको छ केपी ओलीले।